यहाँहरूलाई स्वागत छ एस्ट्रो जगन्नाथ च्यानलमा। आउनुहोस्, आजको विषयवस्तु भनेको वास्तुसँग सम्बन्धित चर्चा परिचर्चा हामीले गर्नेछौँ। हामीले घर बनाउनुभन्दा पहिला नै कुन दिशामा के बनाउनु पर्छ भन्ने कुरा जानेर गऱ्यौँ भने पछि वास्तुसँग सम्बन्धित समस्याहरू आइपर्दैन। हामी कतिपय अवस्थामा हेर्छौँ होइन, गुरु घर त बनाइयो, वास्तु मिलेन, अब कसरी होला, तोडेर मोडेर भए पनि मिलाउनु पर्यो भनेको कुराहरू हामी धेरै सुन्छौँ। यो गलत हो होइन। हामीले सुरुमै यी कुराहरू ध्यान दियौँ भने पछि गएर हामीलाई यस्ता समस्याहरू पर्दैनन्। तसर्थ हामी सचेत हुनुपर्छ। आउनुहोस्, वास्तुसँग सम्बन्धित छोटो र मिठो कुराकानी केही 2 मिनटको समय हजुरले निकाल्नुहोला। यससँग सम्बन्धित यदि नयाँ घर बनाउँदै हुनुहुन्छ भने यो अनुसार गर्नुहोला। हामीले पूजा कोठाको लागि पूर्व र उत्तरको बीच जुन ऐशान्य कोण भन्छ, यो कोण सर्वश्रेष्ठ हो। हामीले यो कोणमा कहिले पनि जुठो, फोहोर, कबाडी वस्तुहरू राख्नु हुँदैन। अनि हाम्रो लागि भान्सा कोठा होइन, किचन भनौँ, यो भनेको पूर्व र दक्षिणको बीच जुन आग्नेय कोण हुन्छ, अग्नितत्व कारक होइन, आगोसँग सम्बन्धित कुराहरू, त्यो भएर भान्सा भनेको पूर्व र दक्षिणको बीचको जुन कोण छ त्यो कोणमा उत्तम मानिन्छ। हाम्रो आयो टोयलेटको कुराहरू। शौचालय बनाउँदा हामीले धेरै ख्याल गर्नुपर्छ। अरू यता त्यता भए पनि त्यति फरक पर्दैन, तर शौचालय बनाउँदा यदि पूर्व र उत्तरको दिशामा छ भने तपाईँको लागि घातक बन्छ। यदि घरमा तपाईँको कसैको पनि घरमा पूर्व र उत्तर दिशामा टोयलेट छ भने सम्झिनुहोस्, यसले दीर्घ रोग निम्त्याउँछ र तनाव, मानसिक चिन्ताका कुराहरू लिएर होइन आदि विभिन्न व्यवहारमा पनि किचलो र स्व पनि रहँदैन। यी विभिन्न समस्याहरू देखिन्छन्। अनि यसको साथसाथै टोयलेटको साथसाथै सेफ्टी टङ्की पनि कहिले पूर्व र उत्तरको दिशामा बनाउँदै नबनाउनु होला, भुलेर पनि। र शौचालय बनाउँदा हाम्रो लागि सबैभन्दा उत्तम भनेको दक्षिण र पश्चिमको बीच जुन नैऋत्य कोण भन्छ, कि दक्षिण बनाउनुहोस् कि पश्चिम बनाउनुहोस्, कि दक्षिण र पश्चिमको बीचमा टोयलेटलाई बनाउनु होला, यो उत्तम मानिन्छ। घरधनीको लागि उत्तम कोठा भनेको दक्षिण र पश्चिमको बीच जुन कोठा हुन्छ नैऋत्य कोण, त्यो कोठा श्रेष्ठ मानिन्छ। र हामीले सेफ्टी ट्याङ्की बनाउँदा पनि दक्षिण या पश्चिम दिशालाई निहालेर त्यो क्षेत्रमा चाहिँ राख्नु उत्तम मानिन्छ। र हाम्रो लागि पानी टङ्कीको कुराहरू भनेको उत्तर होइन पश्चिम जुन वायव्य कोण हुन्छ, यो क्षेत्र पनि पानीको लागि धेरै राम्रो हो। र अर्को कुरा आयो हाम्रो सिँढी। सिँढी कसरी बनाउने त? यदि तपाईँ चढ्दाखेरि दाहिनेतिर रेलिङ हुनुपर्छ र अन्तिममा हामी छतमा पुगिसकेपछि हाम्रो शिर मोहडा हामीले कि उत्तर फर्केको हुनुपर्छ कि पूर्वतिर फर्किएको भयो भने त्यो सबैभन्दा बेस्ट मानिन्छ। किनकि उत्तर र पूर्वबाट इनर्जीहरू होइन, राम्रो तत्त्वहरू चाहिँ घरमा प्रवेश गरिरहेका हुन्छन्। त्यो भएर हामीले उत्तर र पूर्वतिर मोहडा पर्ने गरी सिँढीलाई नै त्यही अनुसार बनायो भने त्योभन्दा सर्वश्रेष्ठ मानिन्छ। र यदि कसैको पनि यो अनुसार घर मिलेको छैन, वास्तु मिलेको छैन भने हजुरहरूले पारिजातको फुल घरमा रोपिदिनु भयो भने, ऐशान्य कोणमा लगाइदिनु भयो भने त्यो श्रेष्ठ मानिन्छ। र वास्तुदोष पनि हरण गर्दछ भनेर शास्त्रमा पारिजातको अत्यन्त महत्त्व बताइएको छ। तसर्थ यहाँहरूले आजको यो छोटो विषयवस्तु यति नै। र भुलेर पनि तपाईँहरूले टोयलेट चाहिँ शौचालय कहिले पनि पूर्व र उत्तर नबनाउनु होला। यदि बनाउनु भएको छ भने त्यसलाई बन्द गरिदिनुहोस् र त्यसलाई क्लोज गरिदिएर अन्य क्षेत्रमा बनाउनु भने त्यो चाहिँ बेस्ट हुन्छ। वास्तु अनुसार रोग पनि निम्त्याउँछ यसले, त्यो भएर हामी सचेत हुनुपर्छ। र अरू कुराहरू हामीले वास्तुको घर शिलान्यास गर्दाखेरि कुन दिशामा के, कहिले कुन महिनामा कुन दिशामा शिलान्यास गर्ने भन्ने कुराहरू र केही वास्तुसँग सम्बन्धित कुराहरू र कुन महिनामा बनाउँदा उत्तम हुन्छ भन्ने कुरा यहाँभन्दा अगाडि यहाँहरूले पक्कै पनि हेर्नुभयो होला। हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र नयाँ ज्ञान, जिज्ञासा, शास्त्रीय कुराहरू र पौराणिक कुराहरू आदि विभिन्न सम्पूर्ण कुराहरूलाई लिएर हामी यहाँहरूसँग आइरहन्छौँ। हाम्रो यो ज्ञानलाई जान्नको लागि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।